कल्पना गरौँ है, हाम्रो शरीर एउटा होर्डर हो। ती मानिसहरू हुन्छन् नि जसले पछि आपत पर्छ कि भनेर घरमा काम नलाग्ने पुराना सामानहरू, प्लास्टिकका झोलाहरू थुपारेर पुरै कोठा भरि भराउ पार्छन् नि।
एकदम हो, त्यस्तै।
हो, हाम्रो शरीरले पनि ठ्याक्कै त्यही गर्छ। भोलि अनिकाल पर्छ कि भनेर उसले पाएको हरेक क्यालोरीलाई पेटमा बोसो बनाएर थुपार्छ। तर विडम्बना के भने त्यो अनिकाल कहिले आउँदैन।
र त्यही नआउने अनिकालको पर्खाइले नि आज मानव सभ्यतालाई एउटा डरलाग्दो स्वास्थ्य सङ्कटतर्फ धकेलिरहेको छ। हजारौं वर्ष अघि हाम्रा पुर्खाहरू जंगलमा शिकार गर्दा बाँच्नको लागि शरीरले विकास गरेको त्यो संयन्त्र आजको फास्ट फुडको युगमा एउटा घातक हतियार साबित भइरहेको छ।
हो, यही बिन्दुबाट आजको हाम्रो यो विस्तृत छलफल सुरु हुन्छ। आज हामी मधुमेह अर्थात् डायबिटिजको भित्री संसारलाई खोतल्दैछौँ। अनि आजको यो गहिरो छलफलको लागि हामीले 15 वर्षको अनुभव भएकी रजिस्टर्ड नर्स अनु न्यौपानेसँगको अन्तर्वार्तालाई मुख्य स्रोत मानेका छौँ।
एकदमै राम्रो स्रोत हो। उहाँको लामो अनुभवले गर्दा हामीले आज धेरै व्यावहारिक कुराहरू बुझ्न पाउनेछौँ।
मैले पनि त्यही सोचेकी थिएँ। मधुमेह भनेको केवल धेरै गुलियो खाएर लाग्ने रोग हो भन्ने जुन एउटा आम भ्रम छ नि, त्यसलाई आज हामी जरैदेखि उखेल्नेछौँ। हाम्रो जीवनशैली, हामीले खाने पत्रु खाना र विशेष गरी यो सेन्ट्रल ओबेसिटी अर्थात् पेटको मोटोपनाले कसरी रोग निम्त्याउँछ भन्ने चुरो कुरो बुझ्नेछौँ।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, यो रोगलाई कसरी औषधि बिना पनि रेमिसन अर्थात् नियन्त्रणको अवस्थामा लैजान सकिन्छ भन्ने कुरा पनि आज खोल्नेछौँ।
हो नि। अब यो विषयमा गहिरिनु अघि हामीले मधुमेहले शरीरमा कसरी काम गर्छ भन्ने यसको मेकानिजम बुझ्न जरुरी छ, होइन र?
एकदम जरुरी छ। नर्स अनुको अनुभव अनुसार नि सामान्यतया खाली पेटमा रगतमा सुगरको स्तर 100देखि 126सम्म हुनुलाई प्री डायबिटिज भनिन्छ।
अनि 126 भन्दा माथि भयो भने डायबिटिज भयो।
ठ्याक्कै। अनि खाना खाएपछि 140देखि 200सम्म प्री डायबिटिज र 200 भन्दा माथि गयो भने डायबिटिजको तहमा पुगिन्छ। तर